अस्ति नै नसकेर फिर्ता गरेको हो। अब हेरौँ। लोमाङथाङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। Welcome to Lomangthang. ल
ल है, हाम्रो साउनीले, होटलवाली साउनीले पनि नाच्दैछन्। ल ल ल ल ल।
हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगमा, त्यो पनि जोमसोम बजारबाट। अब बिहानको टाइम छ है, पानी परिरहेको छ यता। अब खोइ मुस्ताङमा पानी पर्दैन भनेर भन्थे, तर होइन रहेछ, राति नै पानी मजाले परेर छ। अहिले बिहानै अलिअलि छिटो रहेछ। अबको मेरो यात्रा यहाँबाट अप्पर मुस्ताङको लागि हुनेछ। आजको यो भिडियो अप्पर मुस्ताङसम्मको हुन्छ। हामी खासै नघुमिकनै जान्छौँ। अप्पर जाँदाखेरि पनि घुम्ने प्लान चाहिँ हाम्रो आउँदाखेरि मात्रै हुन्छ होइन। हेर्दै जाऊँ बाटो कस्तो छ। मेरो पनि फर्स्ट टाइम हो अप्परको लागि चाहिँ, सम्भवतः जर्नी राम्रै हुन्छ भन्ने आशा गरेको छु। भिडियो हेर्दै गर्नु होला। अब यो भेडाले बाटो नछोड्ला जस्तो, 100वटा बढी होला नि।
कति 100वटा जति है क्या हो, 100वटा
कस्तो मजा हुन्छ न सबै लास्टारे।
घन्टी झन्डै दिएछ, पाएको छ।
घन्टी बोसको होला नि त, बोसवालाको घन्टी होला नि त। त्यस्तो भेडाहरू त देख्न पाइरहन्छ नि,
उल्टो गएर देख्न पाइएला
पाइँदैन। यो ठाउँ मलाई कागबेनीमा एकदमै अप्ठ्यारो लाग्ने ठाउँ हो होइन। त्यही ठाउँमा अस्ति नै नसकेर फिर्ता गरेको हो। अब हेरौँ। जुत्ता लिएर त गएको त, के लिएर नि त अनि? त्यो के न जुत्ताहरू ल्याउनु त अनि?
उसमा बाँधेर भइहाल्छ नि पछाडि सिटमा।
यस्तो मरुभूमि पनि यस्तो हरियो देख्न पाउनु नि खुसीको कुरो हो। फापर लगाएर छ, फापर काट्ने बेला भइरहेको छ अहिले। सायद यो स्याउको खेती हो कि, दामी देखेको छ सबतिर, चारैतिर। ल हेर्नु न, चारैतिर यस्तो मरुभूमि छ। अनि यति ठाउँमा चाहिँ पुरा दामी छ।
साउदी जस्तो लाग्यो क्या। यस्तो यो हेर्दा त यतापट्टिको
हेर्नु नि त नि, ए मजाले डाँडाकाँडा सुक्खै हो। माथि माथि चाहिँ पुरै बादल लगाइरहेछ, पानी परे जस्तो पनि लागिरहेछ। पानी पऱ्यो कि हिउँ पऱ्यो चाहिँ थाहा छैन, तर छिटो चाहिँ छिटै राख। एकदम फुल एक्साइटेड छु क्या म चाहिँ अप्परको लागि चाहिँ, किनभने म अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जानु लागेको भएर होला। म एकदम धेरै के भन्छ अरे त्यसलाई, अब खै यति खुसी छु कि कुरो छोडिदिनु न यार।
पूर्व।
घरमै
अप्पर जाने बाटोमा चाहिँ
हो, तर बाटो चाहिँ राम्रो छ भन्छ नि।
बाटो त राम्रो छ अरे। यस्तो हो, अब कुनै कुनै ठाउँमा अलिअलि अप्ठ्यारो त भइहाल्छ नि भने, जस्तो पनि हिँड्न सक्नु पऱ्यो त्यो।
ए हिँडेपछि जस्तो पनि हामी एकचोटि अब देवचुली डाँडाबाट तल डेढगाउँ जाने बेलामा।
अब क्यामेराबाट देखिन्छ देखिन्न, मेरो आँखाले चाहिँ देखेछ। सिधा पारी हेर्नु त ठ्याक्कै मान्छेले त्यो कुदेरै बनाएको जस्तो क्या, त्यो भित्तामा मान्छेले कुदेर डिजाइन गरेर बनाएको जस्तो। हेर्न कस्तो दामी छ यार। यतातिर त सबै यस्तै भ्यू मात्रै देख्न पाइँदो रहेछ हौ। त्यो कि स्कुल जान्ला हो कि के हो यो, यताको बालबच्चा त होइन जस्तो।
कहीँ जान लाग्यो कि स्कुल जान लाग्यो कि झोला सोला बोके छन्, खै के खै कुरो बुझ्न गाह्रो हो।
खोला कताबाट आयो भने चाहिँ मैले पनि पत्ता लगाउन सकिनँ है। अब यता पनि डाँडै देख्छु, त्यही पनि ऊ त्यहाँबाट आइरहेको हुन्छ खोला, फेरि यत्रो खोला आइरहेछ है। अहिले चाहिँ छुसाङतिर आइपुग्यो। अब यहाँ एकछिन हाम्रो फोटो सेसन चल्छ, त्यसपछि अनि फेरि बिस्तारै बिस्तारै लाग्नु परेको है।
के गर्ने, रमाइलो गर्नै पऱ्यो, रमाइलो नगरे नि गाह्रो छ। अब अक्सिजन कम होला भन्ने डर हुन्छ रे, अलिअलि हल्ला त गर्नु पऱ्यो। गाह्रो छ हौ, गाह्रो छ। बाटो चाहिँ काइता रहेछ है, खतराले बनाएर चाहिँ ल पुरै कटिङ गरेर अर्थको के अरे मुस्ताङमा यतिको बाटो त धेरै राम्रो हो ल है। पुरै विदेशै गएको जस्तो पो फिल भइरहेछ कता कता मलाई त। बाटो राम्रो छ, नराम्रो होइन नि, यतिको बाटो त काइता हो। अब पछि पछि आउने बाटो कस्तो हुन्छ त थाहा छैन मलाई नि होइन, तर यतिको बाटो त एकदम काइता हो। केटाहरू फर्किन थालिसक्यो अप्पर पुगेर हो कि अब हिजो गएर चाहिँ आज फर्किरहेको, आफू घर जाँदैछु। ठिक छ ल, रमाइलो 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 रमाइलो।
भ्युज भनेको यो हो क्या, भ्युज कम दामी छ यार। पुरै बाटो यस्तो घुमी घुमी यता र उता घुमी घुमिकन।
है पुरै हरियो, कतै पुरै सुक्खै सुक्खा डाँडो, कतै पुरै हरियो छ। सायद यता चाहिँ यो तुवालो लागिरहने भएको भएर यसबाट पानी पर्ने भएको भएर हो कि त्यस्तो देखिएको। त्यो बाटो चाहिँ राम्रो छ है यहाँसम्मको कन्डिसनमा।
यस्तो हो, यता बाटो माटो
यहाँसम्मको अवस्था हेर्ने हो भने बाटो एकदम टाइटा छ। अब बाइक चलाउन त्यति अप्ठ्यारो पनि छैन, बाटो पुरै पिच बाटो जस्तै हो। भेना, ल भेना त यहाँ रहेछ, साली चाहिँ कहाँ हो त यार? ठाउँको नामै भेना। भेना, साली, दिदी, बहिनी, काका, काकी, त्यस्तै यस्तै छ। भाइ गाह्रो छ हो, गाह्रो छ। यो खोलाको नाम चाहिँ समर खोला रे। यतातिर त पुरै चट्टानै हो, कस्तो खतरा चट्टान छ, चट्टानै चट्टान काटेर बाटो बनाएर त कस्तो चिसो पानी छ यार। ल हेर्नु त, त्यस्तो चट्टान काटेर त्यस्तो दामी बाटो बनाएको, अनि बाटो अप्ठ्यारो अप्ठ्यारो भन्दैन मात्र भएर कति दुःख हुन्छ बाटो बनाउनलाई। अब त बोल्न पनि नसक्ने अवस्थामा पुग्नु लागिसक्यो चिसोले यार। गाह्रो छ हौ मलाई नि त्यो भ्लग बनाउनलाई पनि गाह्रो छ हौ। जति दुःख गरेर बनायो भने भ्लगको भ्यू चाहिँ जान्न। युट्युबले मेरो भ्लग नै भाइरल गर्दैन। ल रे युट्युबे मेरो भिडियो पनि भाइरल गरिदिन पर्यो। अब झर्ने बाटो, अब झर्न थालेको हो। हो माथि माथि आइसकेपछि त चिसो पनि बढेछ। यो के तुवालो, अब यो बादल हो कि त्यहीबाट होला पानी टुप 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 पानी चुहिरह, जाडो चिसो बढ्दो रहेछ। तल खासै वास्ता गर्दैन, माथि आइसकेपछि त गाह्रो रहेछ हौ। माथि माथि त चिसो बढ्दैछ। अब हामी बादलभित्रै छिरिन्छ जस्तो हौ। यसो पऱ्यो भने भिडियो यतासम्म हेरिरहनु भएको छ, यतासम्म भिडियो हेरिरहनु भएको छ भने लाइक कमेन्ट युट्युबको भाषामा के के गर्ने एकपल्ट यस्तो गरिदिनु होला। म फेरि सन्जय राणा पनि भ्याउँदिनँ, बिर्सिन्छु, मेरो पनि बिर्सिनु बानी छ नि त अझै धेरै। ए हुस्सु लाएर केही नदेखिन्छ हौ।
माथि बाटो
हरि नै छ। साङ्बोचेमा आएर यसो खानासाना खाइयो। यता आयो त्यतातिर आएपछि त लास्ट टाढो रहेछ हौ, पुग्ने काम नै पर्ने भयो त हौ। त्यसमा त फेरि पानी परेको छ, यो आकाशबाट परेको पानी हो कि यो यस्तो बादलहरूको पानी हो, पत्ता लाग्न गाह्रो भयो। आमा पऱ्यो पऱ्यो पानी चाहिँ, पानी पनि पर्दैछ सानो सानो, डाँडा पनि लास्टै टाढो रहेछ। के अरे जोमसोमतिर जस्तो होला भनेको के भन्छ, अप्पर होइन अप्परै रहेछ नि। त्यो ठिक छ। अब खाना खाएर एकछिन ज्यान बचायो, अब बिस्तारै गइन्छ। अब 3-4 घन्टा लाग्छ भन्दै थियो कि यहाँबाट, जतिसुकै लागिरहोस् भ्याए आज फर्किने हो, नभए नफर्किने, त्यतै बस्ने। ल भयो त, जे पर्छ पर्छ, पुर्खाहरूले हिँड्ने मान्छे त हो, हतार छैन केही छैन, किन हतार गर्नु खोजेको। एउटा डाँडो चढ्यो, अर्को डाँडो चढ्यो, एउटा डाँडो ओर्ल्यो, अर्को डाँडो ओर्ल्यो। पारीको भ्यू पनि दामी देखेछ ल अहिले चाहिँ। त्यता त कुहिरो सुहिरो केही पनि छैन नि त, त्यही भएर भ्यू चाहिँ दामी देखेछ, दामी। कस्तो खतरा चट्टान काटेको यार, हैट यसरी नै बाटो त बनाखाने यार, नबनाएर कडा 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 साह्रो कडा हो। अब नेचुरल आँखाले चाहिँ देखेको मैले, तपाईँहरूले देख्नुहुन्छ देख्नुहुन्न, ऊ त्यहाँ पारी साइडमा पुरो मन्दिरै मन्दिर जस्तो छ। ल केटाहरू अप्पर मुस्ताङ गएर गुसुङचुङ आइसक्यो, हामी अरू जाँदैछौँ। बाटो चाहिँ दामी छ है, बाटो र भ्यू त सबैतिर उत्कृष्टै हो। बेला सबै डाँडा काँडा सबै राम्रो, जता हेऱ्यो भने उस्तै देखिन्छ, जता हेऱ्यो राम्रै देखिन्छ। के हो के हो, गाउँ गाउँ घुम्दै घुम्दै जानुपर्ने त। हावा कस्तो हावा लाग्यो तर हावाले मेरो हावा त आएकै छैन कुनि, पुरा हावा लगाइरह है। गाउँ ठाउँ ठाउँमा त राम्रै गाउँ रहेछ हौ। अनि यो गाउँ भएको एरियामा चाहिँ यो रुखपातहरू पनि हरियो हरियो राम्रो राम्रो देख्दाखेरि पनि डिफ्रेन्ट टाइपको कलर मजाको छ हौ। गामी भिलेज रे यो, गामी, GHAMI, गामी हो कि घामी हो, गामी भिलेज रे। अब यहाँबाट नि जस एउटा डाँडा फेरि चढ्दै झऱ्यो, अनि फेरि झर्छ, अनि फेरि चढ्यो फेरि झर्छ, गर्नु त डाँडो त टन्नै उकालो ओह्रालो गर्नुपर्ने छ नि त अप्पर मुस्ताङ जानु लागि। अब अरूले त सबैले नराम्रो नराम्रो बाटो मात्रै देखाउँछन् भ्लगमा होइन, म चाहिँ ल हेर्नुहोस् राम्रो बाटो पनि देखाउँछु, बाटो राम्रो छ नि। त्यो बाटो यहाँसम्म आएको स्कुटी त आएको देखेँ मैले अप्पर मुस्ताङ, बाइक त कुरै छोड्नु न।
डाँडा काँडा पुरै चिल्दै तल खोला सुसाइरहेको छ। गाडी बाइकहरू एउटा दुईटा एउटा दुईटा हिँडिरहेकै छ। कुनै कुनै ठाउँमा तपाईँले देख्नुभयो देख्नुभयो ऊ पारी साइडमा पहेँलो छ, सायद त्यो हिउँले खाएर हुन पनि सक्छ। कति आनन्द आउने छ क्या।
लोमाङथान हो कि भनेर भनेको होइन रहेछ, यो चराङ रहेछ यो ठाउँको नाम चाहिँ। यहाँ पनि राम्रै बजार रहेछ, राम्रै त भन्नाले जस अलि झुरुप्प भएको होटल सोटल भएको राम्रै रहेछ। पानी चाहिँ बाटो बाटै दौडा हुँदो रहेछ यहाँ चाहिँ।
छैन, यतिको पानीमा त दौडाइन्छ, उही खुट्टा भिजेर अलिकति चिसो हुन्छ भनेर मात्रै हो, नत्र अन्त खासै केही थिएन। यस चिसोमा त खासै त्यो उ गर्नुपर्ने केही थिएन। चारिपट्टि भ्यू दामी छ ल, पुरै सेतो घाम लागे जस्तै। अब फेरि यहाँबाट नै अघि बढी है, लुटुङटुङ लाएर बाटो यहाँसम्म आउनलाई एकदम काइतो छ, अच्छा एकदम दामी बाटो, दामी हाइवे जस्तो छ। पिच मात्रै नभएको बाटो चाहिँ सेम पिच जस्तै छ हौ। मान्छेहरू डराउँछन्।
हो चल्दो रहेछ। यो के बजार हो थाहा छैन। पहिलो उनीहरूले जस्तो भइसक्यो।
कडा त कडा, अप्पर मुस्ताङ साह्रै कडा रहेछ हौ। यतातिर त डाँडातिर गएपछि पुरा हावा चलेर उधुम हुँदो रहेछ। एकछिन त्यतिकै बस्नु नसक्ने, चिसो लाएर यार, हट कडा। यो गाडी बाइकहरू सब भट्टाभट फर्किरहन् है। मै चलाएँ क्या जस्तो लागिरहेछ हौ मलाई कता कता, किनभने मभन्दा पछाडि आउने केटाहरू नि बाँकी टन्नै थिए, तिनीहरू पनि अझै आइपुगेको छैन। म एक्लै लहर लहर आइरहेको छु, लास्टमा गएर लोमान्थाङमा म एक्लै हुने क्या हो कुरो हो। त्यस्तो त के हुन्थ्यो र, टन्नै आउँदै थिएँ हामी चाहिँ। खास फोटो नखिचिकन, धेरै फोटो नखिचिकन हिँड्या भएर हो। अब भोलि जाने बेलामा आनन्दले फोटो सोटो खिच्दै फोटोसुट गर्दै बिस्तारै जाने हो नि त भोलि। त्यो भएर हाम्रो जाने बेला चाहिँ अलिकति ढिलै हुन्छ। यताबाट छिर्यो उता निक्ल्यो, उताबाट छिर्यो यता निक्ल्यो। यता चाहिँ अलिक धुलो सुलो भएर बाइक खस्ने चान्सेस हुँदो रहेछ है, नत्र भने बाटो त राम्रै हो नि, यतिको बाटो नराम्रो भन्नु मिल्दैन। अब त सम्म हो आइसक्यो, ठाउँ पनि दामी दामी देखेर आउनु थालिसक्यो।
बाटो ठिकै हो, नराम्रो।
ल टायर त नेपाल टेलिकम अथवा एनसेल, एक्जेटा हो कि एजिएटा हो कि आजिएटा हो। बाटो चाहिँ दामी छ है, दामी छ है, दामी दामी छ, दामी। जति जति यो अप्पर मुस्ताङ साइडतिर आयो त्यति त्यति यो पहाडहरू चाहिँ हराउँदै हराउँदै गइरहेको रहेछ क्या। अघि उता कति अग्लो अग्लो पहाडहरू थियो, सुक्खा सुक्खा पहाड, अब यतातिर खासै छैन क्या। यतातिर अब होचो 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 हुँदै आइसक्यो। अब फाँट पनि यस्तै पुरै ठुलो फाँट जस्तो देखिन थालिसक्यो यता चाहिँ। कहाँ आइपुग्यो भने त मलाई पनि थाहा छैन अहिलेसम्म है। लोमान्थाङ अहिलेसम्म आइपुगेको छैन, त्यसमा चाहिँ ढुक्कै छु म। अब त्योभन्दा यतातिर कहाँ हो भन्ने चाहिँ मलाई पनि थाहा छैन, तर मेरो यात्रा कन्टिन्यू जारी नै छ। लोमाङथाङ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। Welcome to Lomanthang. ल लोमाङथाङ आइपुग्यो।
है। यहाँबाट way to visiting site Chosar Lomanthang Chonop के के हो, छोसेर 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 कि के भन्छ एउटा बाजेले, त्यही रहेछ क्या हो। ल अब यहाँबाट लोमान्थाङको बजार सुरु हो। यहाँ चाहिँ यो बजारमा विशेष केही राखेको होला, यो प्रत्येक पोल गाडेको रहेछ, पोल गाडेर अब यो के को चिन्ह हो। पुरो पहेँलपुर पहेँलपुर देखेछ, कति राम्रो देखेको यार।
पात झर्ने बेला
यो पात झर्ने बेला भएर होला यस्तो भए देखेको देखिँदै।
त्यही हो, हामीहरूको फागुन चैतमा पात झर्छ, यहाँ अहिले झर्ने झर्छ के।
अब म लोमान्थाङ बस्ने भन्ने प्लान गरेको थिएँ सुरुमा इस्टिमेट गर्दा, तर इस्टिमेटमा अलिकति चेन्ज भयो, फेरि लोमान्थाङ दिउँसो आइसक्यो। अब यहाँबाट छुसाङ कि छुसाङ खोइ के भन्थ्यो छोसाङ, अब त्यहाँ गएर बस्नु पऱ्यो। अनि त्यहाँ जानलाई नि अझै टाइम त लाग्छ भन्ने जस्तो कुरो गरेको थियो। बाटो चाहिँ काइचा रहेछ यहाँ नि। अनि त्यहाँ एउटा गुम्बा जस्तो थियो क्या कता हो, त्यहीँ गएर छोसाङ गएर सोध्नु, त्यसपछि भनिदिन्छ तपाईँलाई भन्दै थियो एउटा दाइलाई सोधेको मैले होइन। अब छोसाङ गएर पहिला होटल सोटल खोज्ने, अनि त्यसपछि खोजेपछि त्यो गुम्बा भनेर चाहिँ घुम्न जानु पऱ्यो। अनि आजको रात अब छुसाङमै बसिन्छ। त्यसपछि भोलि बिहान जुरुक्क उठेर अप्पर ए के अरे चाइना बोर्डर गइन्छ। अनि त्यसपछि त यतै रिटर्न ब्याक भइहालिन्छ। बाटो चाहिँ कडा रहेछ ल, फेरिमा कोर्न हट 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 हट। यस्तो बाटो नि स्कुटी त लिएर आइदिएको थिएँ यार मैले अघि, यस्तो चलाउनु सक्ने लिएर आउँछ हौ। गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ। ल अब बाटो राम्रो आयो फेरि। ल गएर ग्याङ रहेछ, ठुलो ग्याङ रहेछ। अब दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा अझै बाँकी रहेछ, 9वटा 10वटा 11वटा बाइक रहेछ। ल ऊ त्यो पछाडि पनि होला 12वटा। है यसरी हिँड्न पो मजा हुन्छ बाटो झ्याम झ्याम लाएर टन्न ग्याङ मिलाएर। हाम्रो त ग्याङ नै, मेरो त ग्याङ नै सबै घाँस खाने ग्याङ मात्रै छन्, त्यही भएर नि होला।
फाइनल्ली म चाहिँ अहिले छुसार भन्छ क्या, छुसार भन्ने ठाउँमा आइपुगेँ होइन। लोमान्थाङ बस्ने होइन, लोमान्थाङबाट नि अलिक दिउँसै आइसकेको थिएँ नि त, त्यो भएको भएर लोमान्थाङ नबस्ने, अब छुसारसम्म जाने। यहाँबाट माथितिर चाहिँ खासै छैन अरे होटलहरू होइन, त्यो भएको भएर छुसारमै बस्ने भनेर होटल सोटल बुकिङ गरियो। ब्याग स्याग होटलमै राख्यो, बाइक पनि होटलमा राखिसक्यो। अनि यहाँ एउटा गुफा छ अरे क्या, खतरा गुफा। मैले पहिला पहिला नै हेरेको थिएँ हेर्नु चाहिँ धेरैजनाको भिडियोमा। अनि त्यो गुफा कस्तो रहेछ भनेर हेर्न जान आँटेको। अब चाहिँ अब आज यो गुफा सुफा हेरिन्छ, यतैतिर बसिन्छ, आराम पनि गरिन्छ। अनि बाँकी भोलि चाहिँ यहाँबाट 16 किलोमिटर रहेछ चाइना बोर्डर। चाइना बोर्डर गएर अनि त्यसपछि रिटर्न ब्याक हुने बेला चाहिँ भोलि यसो फोटोसोटो बिचबिचमा टाकाटुक्का हान्दै अनि फर्किन्छ जोमसोम। फेरि भोलिको हाम्रो रात्रिकालीन बसाइ जोमसोम हुन सक्ने चान्सेस बढी छ।
यो गुफाहरूको विषय त अब पहिला पहिलाको मान्छेहरू अब कसरी बसेका छन् जिजुबाजेहरू होइन भन्ने हो। अब त्यो तिब्बतबाट बेला बेलामा चाहिँ अब आतङ्ककारी समूहहरू आउँथ्यो अरे, अनि तिनीहरूबाट बच्नको लागि लुक्ने ठाउँ बनाएको भन्छन्। अब तपाईँहरू त्यहाँ हेरेपछि थाहा हुन्छ, त्यो मूल गेट लगाएपछि माथि कोही छिर्न सक्दैन, त्यस्तो ठाउँ हो कि।
ए अनि पाँच तले भनेको नि यो हो कि यो पाँच तले गुफा हो?
ओ यता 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 पाँच तले यता, यता हो। ल म फेरि गाडी आइसक्यो, जानु पऱ्यो फेरि।
अनि यो गुफाको नाम के रे?
निफु
यो निफु, त्यो
यो जोङके
जोङकेट।
ए हस् ल धन्यवाद। भ्युज हेर्नुहुन्छ भने यस्तो दामी दामी भ्यू छ है। ल हेर्नुहोस् पुरै। हामी चाहिँ अहिले सुरुमा चाहिँ यो 5 तले गुफा रे, उहिले उहिले पुर्खाहरूले चाहिँ दुश्मनबाट बच्नको लागि चाहिँ बनाएको रे भनेर एउटा दाइले भने। खास कुरो के हो थाहा छैन है। यस्तो खतरा खतरा डाँडो डाँडो जस्तो छ यार मुस्ताङमा। ल जता हेऱ्यो जता हेऱ्यो त्यतै त्यस्तै छ। ल सिजाजोङ गुफा आइपुग्यो। यो चाहिँ सिजाजोङ गुफा रे। छिर्न त बाँकी नै छ है। छिर्दाखेरि भित्रको कस्तो रहेछ, भित्रको वातावरण म देखाउने नै छु। ठाउँ चाहिँ दामी छ है। झ्यालै झ्याल रहेछ, कता 55 कि 57 झ्याल भन्थ्यो क्यारे, तर मलाई थाहा छैन है। हैट कडा रहेछ हौ, चढ्नै मुस्किल छ क्या हो। ल
हेरिसक्यो है तपाईँहरू। अब तल
ए
अर्को बच्चा आइछ फेरि जाउँ लाग्छौ। मार्सिङ गुरुङ निकमान
मार्सिन गुरुङ हिकमान।
होइन, मलाई भन्छ स्कुल MIGMAR Migmar.
अब यो कति गाह्रो स्पेलिङ हो। तिम्रो घर कहाँ हो त?
त्यो भिरको पछाडि।
भिरको पछाडि। यो गुफाको नाम के हो? यता चाहिँ के छ? यहाँ नि केही रहन्छ, अँध्यारो मात्र रहेछ। ल यो तेस्रो तला रे, 5 तला हो रे यो गुफा चाहिँ।
तिमीले बनायो? कहिले बनायो तिमीले?
यता पनि केही रहन्छ है। गुफा त गुफै गुफा रहेछ यार। ल यो चाहिँ के बनायो होला यार? ए यहाँ गुफाभित्र यस्तो गर्न पनि मिल्दो रहेछ नि त। यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन है। ल अब यता नि भयो, यता के छ? यता नि केही रहन्छ। अब यो चाहिँ कति तला हो? ए जोताबाट माथि जान मिल्ने छ जस्तो। अच्युते कहाँ हो? पछाडि पछाडि हो। गुफा गुफा हरायो कि भनेर हो। अब यता माथि उक्लिनु पर्यो नि फेरि। कति तल आइपुग्यो हो हामी? खै त, ए यहाँ त केही रहन्छ हौ। अब
नेपालको भएको छ यो
पहिला खुट्टा छिराउनु न अनि छिर्छ हो।
नेपालको
अब टाउ छिराउनु हो।
ल
गुफा चाहिँ कडै रहेछ। 5 तला भने कति तल आयो थाहा नै पाइनँ हौ मैले चाहिँ।
3 तला आयो कि 4 तला आयो?
खै
यति त चढ्नु छैन।
अब त छिर्नु पऱ्यो नि त होइन। यहाँबाट छिर्ने रहेछ। खुट्टा बाहिर अड्क्यो। हेट ल ल छिर्यो है, छिर्यो छिर्यो।
मोबाइल
यहाँबाट त पुरै हाम फाल्न पर्ने पो कन्डिसन रहेछ त।
आयो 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 आयो। त्यता भित्र के रहेछ?
के छैन त?
केही छैन, खाली हो सबै।
छुचो
यो गुफा चाहिँ पहिला पहिला सब फ्यामिली फ्यामिली लुक्ने गुफा जस्तो क्या। दुश्मन आयो भने लुक्ने भने हो कि जस्तो लाग्यो। के हो के हो?
सामान मेन
अब यहाँको त ए अब झन् बेला भयो। के हो यार, के को रौँ हो यार यस्तो? रौँ त हो नि होइन भने हो। यस्तो यस्तो रहेछ। हैट,
घरमा जानु मिल्दैन
यहाँबाट छैन, यति हो अब बाबु।
एकछिन यहाँ मान्छे छ कि उहाँहरू आउनु देऊ न। सानो मान्छे गाइडो
तपाईँहरू
हैट,
यो बिल्डिङ यति ठुलो।
यो गुफाको टप फ्लोरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ तल है, हाइटमै रहेछ नि हौ। ल अर्को गुफा चाहिँ यतातिर कता भनेर भनेको थियो, त्यो पनि जानुपर्छ हामी जान चाहिँ। ल यो गुफाको टप फ्लोरबाट यो के गुम्बा रे यो? निर्फु गुम्बा। ए निर्फु गुम्बा। यो चाहिँ निर्फु गुम्बा हो रे होइन। माथि माथिसम्म छिर्ने पनि मिल्थ्यो रे, मिल्न चाहिँ छिर्नलाई चाहिँ, तर अहिले चाहिँ अब ताल चलाएर बन्द गरिदिएछ अरे। अहिले जाने भने चाहिँ उयो रातो भाग देखेको ठाउँसम्म त जान मिल्दो रहेछ। अब यसमा के कुदेको भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन, तर यहाँको ढुङ्गाहरूमा प्रायः सबैमा कुदेको छ क्या यो। सायद यो के भाषा भन्छ यता, गुरुङ भाषामा चाहिँ केही जब ध्यान समथिङ के अब कुनै त्यो कुदेको हुनसक्छ, सबैमा छ क्या प्रायः। यहाँ पनि यस्तो दामी भ्यू देखिन्छ भने यस्तो दामी ठाउँ रहेछ, दामी गरेर बसेको त्यो ढुङ्गा पनि। ल यस्तो दामी पनि हुन्छ।
अनेक अनेक हेर्ने हो भने त अनेक अनेक देखिने।
अर्को यतापट्टिको त्यस्तै दामी छ। Bye bye. के नाम तिम्रो? नाम के हो? के रे के रे? तिमसाम्बो। तिमसाम्बो गुरुङ हो। हो। अनि घरमा कोही पनि छैन, तिमी एक्लै हो? जाडो भएको छैन? हामीलाई त कस्तो जाडो भएको छैन तिम्रो गाउँमा आउँदाखेरि त। फेरि नाम भनिदेऊ त तिम्रो, तिम्रो नाम फेरि भनिदेऊ त। कति राम्री रहेछ है, राम्री थियो है। धन्यवाद, नमस्ते।
नमस्ते गरिदेऊ ल, धन्यवाद, नमस्ते गरिदेऊ।
यो चाहिँ छुसेरको गाउँ बस्ती है। यो खास हामी गुम्बा घुम्न आएको, तर गुम्बा घुम्दा घुम्दै यो पनि देख्यो क्या। ल त हजुर, अप्पर मुस्ताङको यात्रामा आजको दोस्रो दिन छुसेर भने के हो, म नाम कन्फर्म भएन, म बिर्स्या बिर्स्या गर्छु फेरि नाम। आजको भिडियो पनि यही छुसेरसम्म आएर सक्यो। हामी छुसेर आएको झन्डै 1.5-2 घन्टै भइसक्यो। यहाँ आएर नि लगभग 1.5-2 घन्टा लगाएर गुम्बा अनि गुफाहरू रहेछ सब घुमेर भ्याइयो। अब होटल गइन्छ, हाम्रो होटल बुकिङ भइसक्यो। होटल गएपछि हामी त्यसपछि खाजा खाएको छैन, खाजा खान्छौँ। आजको रात्रिकालीन बसाइ यतै हुन्छ हाम्रो। भोलि बिहानै उठेर के अरे बोर्डरसम्म गइन्छ। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने पनि मुस्ताङ्गीहरू मजाले हाँसे, च्यानलमा नयाँ हुनुहुन्छ भने
कस्तो हाँसेको नानी हो ल यो, साह्रै हाँसेको त नानी हो।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। मेरो यस्तै भिडियो आउँदै गर्छ। अब यसपछिको भिडियो मेरो चाहिँ डे 3 को चाइना छुसारदेखि चाइना बोर्डर हुँदै फेरि रिटर्न ब्याक सम्भवतः कागबेनी या जोमसोमसम्मको हुन्छ। त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला। धन्यवाद।